ओके नेपाल।
नेपालकै लागि।
अभिवादन बा।
अभिवादन अभिवादन, बिहानै आउनुभएछ। के छ, ठिक छ?
ठिक छ बा, आइसकेको छ बा।
पत्रिका आइसकेछ लिएर जताततै मेरै चर्चा छ। सरकार र पार्टीमा त मेरो दरै उपस्थिति छ नि, होइन?
हो नि बा, हजुरले त खर्लप्पै पारिसक्नु भयो नि त।
अब डाडु र बलियो आफैसँग हुँदा नि यति नगरे त के काम भयो र? म त फेरि अलि खत्रै मान्छे पनि हो नि।
हजुरको कार्यक्षमता र विकास देखेर सबै मानिसहरू अहिले चकित परिरहेछन् नि। हाम्रो नेपालमा तपाईँ जतिको नेता त कोही पनि छैनन्।
यो त अलि बढी नै अनुमानगिरी गर्नुभयो है। अरिगाल बन्नुको पनि सीमा हुन्छ नि। अब मैबाट आएर गफ जोतेर उठ्छु त, कस्तो कुरो गर्दैछु तपाईँ।
बा अभिवादन।
अभिवादन अभिवादन।
लाउनुस् लड्डु लिनुस्।
लड्डु रे, लास्टै खुसियाली छ कि के हो? होइन छैन, अर्को अध्यक्षज्यूले प्रधानमन्त्री र अध्यक्ष दुवैको दाबी नगर्नु भयो कि के हो? लड्डु पनि ल्याउनु भएको छ त।
त्यस्तो विधि खुसीको कुरो त केही होइन। त्यस्तो बढी भएको भए त खसी नै ल्याइहाल्थे नि।
त्यसो भए सुगर भइसकेको मान्छेलाई किन लड्डु ल्याउनु भएको
बा पनि मेरी छोरीले एसईमा A+ ल्याइन्, त्यसैको खुसियालीमा हो का?
त? ल बधाई छ तिमीलाई। ए प्लस भनेपछि साँच्चै यो कुन चाहिँ डिभिजन रे?
डिस्टिङसन नै हो।
अब के त राजदूत नै बनाइदिनु त छोरीलाई।
एसईले नै योग्यता पुगिहाल्छ र बा?
आफ्नै हातमा डाडु पनियो भएपछि त सबै कुरा पुगिहाल्छ नि।
हुन्छ नि त, अब हजुरकै जिम्मा हो नि त।
हल्का तुरुप फालिदिएको त लट्ठै पो हुनुभयो त। मसित पनि जादु नै छ के। छोरीलाई राम्रोसित पढाउनुहोस्, ज्ञानी गुणी बनाउनुहोस्, ठुलो मान्छे बनाउनुहोस्। तपाईँले मेरो कानलाई आनन्द दिनुभयो, मैले पनि तपाईँको कानलाई आनन्द दिएको पो त।
हेलो, हस् बा, मेयर साहब आउनु भएको छ अरे नि त।
मेयर साहब अरे को आउनुभएछ फेरि, बोलाउनुहोस् न त।
हस् हजुर।
घरतिर राम्रै बजेट पारिदिएको थिएँ, धन्यवाद दिन पो आउनुभयो कि?
हुन सक्छ, धन्यवाद त दिनु पर्यो नि बालाई।
त्यही त।
नमस्कार दाजु, अभिवादन।
ओहो छैन अभिवादन, अगालै हालिदिउ न।
छाती दुखेको छ हल्की।
चर्चित फेरि मेयर साहब आउनु भएको छ भन्नु पर्दैन, मेयर साहब आउनु भएको छ भन्नुभयो, म त को मेयर साहब आउनुभयो, को मेयर साहब आउनुभयो भइरहेको छु। उहाँ त चर्चित कमरेड हुनुहुन्छ मेयर साहब। ल बसौँ बसौँ
दाजुसँग बस्ने त भनेर आएको हो, तर यहाँ छेउछाउ वरिपरि चाटुकारहरू त छैनन् नि दाजु।
बसौँ। अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेको हो रहेछ। मेरै केटाहरू देखेर छैन पत्रकार भनेर डराउनु भयो कि के हो?
यस्ता कुरा त नि दाजु चुनाव चिन्हमा सुकाइदिनुहोस्, बुझ्नुभयो नि?
होइन के भन्नुहुन्छ?
घाममा सुकाइदिनुहोस् भनेको के दाजु? आजभोलि चाटुकारहरू म भनेपछि नि 7 कोस पर भाग्छन्।
बस्ने भइहाल्यो नि टाढै, भाँच्छु भन्नुहुन्छ अरे नाकको डाँडै।
भन्ने मात्र हो र दाजु, नाकको डाँडी भाँचेर लो पारिदिएर पच्काइदिन्छ।
तपाईँ फेरि खालि यस्तै अपशब्द अपशब्द बोल्दै हिँड्नुहुँदो रहेछ। अलि राम्रो राम्रो सबै सबै भाषा सिक्नु पऱ्यो क्या तपाईँले। छैन बरु मैले जस्तो उखा टुक्का जोड्नुहोस्, मान्छेलाई रमाइलो पनि हुन्छ।
म नि दाजु किसान मोहीको छोरा हो, मलाई बासमती चामल जस्तो हरर बास्ना गरेर बोल्न आउँदैन क्या दाजु। आइसियो गैसियो फिन्सियो सियो यस्ता घोत्ने कुरा बोल्दिनँ। मलाई अझै पनि मेरो श्रीमतीले यता आइज घिच भन्छ, यता आइज थ्याच्च बस भन्छ। मलाई यसरी स्वाङ पारेर बोल्न आउँदैन क्या दाजु।
हजुर त अहिले देशभरि नै चर्चित भइराख्नु भएको छ नि।
म थोरै पैसा खर्च गरेर चर्चित भएको हो र? मैले के पत्रकारलाई मेरो बारेमा समाचार लेख्दै भनेर चर्चित भएको हो र? एउटाले झनक्क पारो तताइदियो, नाकको डाँडी भच्चाउन 1 करोड छुट्याएको, चर्चित पो भयो।
अब आजभोलि बालुवाटार किन खाली भयो भने त सबै पत्रकारहरू तपाईँतिरै जाँदै इन्टरभ्यू लिँदै गर्दा रहेछन् र पो त।
मैले नि दाजु उपमहानगरपालिकाको पैसा बाँडेको छैन, बियर र मासुका साँप्रा लुच्न दिएको छैन, बुझ्नुभयो नि? मैले त भनेको छु नि भ्रष्टहरूलाई लो पारिदिएको एकैचोटि हिट भए। अहिले त पत्रकारहरूले नि दाजु के सोध्ने तपाईँलाई भनेर सोध्छन्, बुझ्नुभयो नि?
झन् आफ्नै प्यारो मान्छे पार्टीको हिसाबले पनि नजिकको मान्छे बनेर केही नभनिकन बसेको त तपाईँ त जे पाए त्यही भन्दै हिँड्नुहुन्छ अरे।
जिन्दाबाद भनेकै हो। त यो भाइरल एकदमै चर्चित हुन पनि घाटै घाटा छ क्या दाजु। त पहिला पहिला चोर, डाका, गुन्डा, फटा, भतुवा जे भन्दा पनि हुन्थ्यो। त अहिले भाइरल भएपछि जे भन्दा पनि माफी माग्नुपर्छ, प्रेस विज्ञप्ति जारी गर्नुपर्छ, माफी माग्नुपर्छ।
तेरिका, तपाईँको शब्द सुन्दा नि धन्य कानबाट रगतै झरेर। काम गर्नुहोस् के मेयर साहब, काम गर्नुहोस्। अब छैन गफ लगाउने, चर्चित हुने, गफ लगाएर भने त म सधैँ छु नि, तपाईँले त काम गर्नु पर्यो नि। अब छैन अलि संयमित भएर पनि बोल्नु पर्यो होइन? एक दिन बोल्या छ, अर्को दिन माफी मागेको छ, विज्ञप्ति निकालेको छ, आमा पाराले हुन्छ
मैले गफ लाएकै छैन क्या दाजु। हावाबाट बिजुली, घर घरमा ग्यासको पाइप, छुकछुके रेल, पानी जहाज मैले भनेको हो।
भन्नुभएको छैन त नि, मैले नै भनेको हो। कम्तीमा गफ लगाउने भाग त मैले नै पाउनु पर्यो नि होइन?
अनि दाजु त्यो दुई चारजना भतुवाहरूले नि मलाई कारबाही सारबाहीको माग गर्दैछन् रे, भ्रष्टहरू, चोरहरू, भातमा म त नि दाजु तिनीहरूले कारबाही सारबाहीको कुरा गरेर खुट्टाले लोपारिदिन्छु नि दाजु। म त फेरि
ए तेरिका, तपाईँ फेरि जहाँ पनि सुरु भइहाल्नु रहेछ। अलिकति चित्त नबुझ्ने बित्तिकै लो पारिदिन्छु चिथरिदिन्छु भनिहाल्नु रहेछ। अब चाहिँ कारबाही नै भयो भने के गर्नु छ त?
गर्छु। किसान मोहीको छोरा हो, अझै पनि मेरो घरमा गाई पालेको छ, बारीमा कुटो कोदालो गर्छु, नङ्ग्रा खियाउँछु, तर भ्रष्ट चोर डाकाहरूको अगाडि चाहिँ झोक्दिनँ। यिनीहरूलाई त नि म लोपारेर खेदाइदिन्छु, बुझ्नुभयो नि?
ल ल ल, अलि संयमित हुनुहोस्, काम गर्नुहोस्, त्यही हो मेरो तर्फबाट भन्नु पर्यो है।
मैले के काम गरेको छैन क्या दाजु, मैले जति कसले गरेको छ?
बा, उता मन्त्री हेरफेरको हल्लाले कोठाभरि सांसद आएर बसिरहेछन्।
ल मेयर साहब, म उतैतिर आउँदा पनि भेटौँला, अब छैन राम्रोसित गफ गरेर पनि बसौँला, जे गरे पनि अलि मिलाएर गर्नुहोस् है।
सांसद भएको भए मन्त्रीकै बार्गेनिङ गर्ने जतिको भाइरल हिट भइसक्यो। अर्कोचोटि चाहिँ सोच्नुपर्छ दाजु। मेरो धारणा नि दाजु क्लियर छ क्या, स्पष्ट छ। पत्रकार चाटुकारहरूलाई नि नङ्ग्याउने हो, लोपारिदिने हो, बुझ्नुभयो नि? भ्रष्टहरूलाई त नाङ्गै दौडाउने, म खुट्टाले पनि लोपारिदिन्छु। कुरा हेर्नुहुन्छ।
हे तेरिका छोरी, जा फेरि सुरु भइहाल्नु भयो हेर्नुहोस् त। ल ल, जे गर्नुहोस् राम्रै गर्नुहोस्। अहिले चाहिँ अभिवादन छ, त्यहाँ सांसद दोहोऱ्याइरहेको छु, मन्त्री बन्यो।
ल ल दाजु, यहाँ सुन्नु न, लोकतन्त्र, मानवाधिकार, ऐन कानुन, संवैधानिक हक, मौलिक हक, यस्तो सिकाउन खोज्यो भने नि म त लोपारिदिन्छु, बुझ्नुभयो नि?
ल।
के बुझ्नुभयो? बुझ्नुभयो, आउनुहोस्।
एकछिन मेयर साहब, एकछिन, यहाँसम्म आइपुग्नुभयो, सलामी त खाएर जानुहोस्। ढुक्कामा खानुहुन्छ कि ढुलमा खानुहुन्छ कि ठेलागाडा खानुहुन्छ कि यो लोरीको टुप्पामा बसेर सलामी खानुहुन्छ?
ए ए ए भाइ, ए चस्मे भाइ, म तपाईँको नाकको डाँडी भच्चा लोपारिदिउँ? म हातले मात्रै होइन फेरि खुट्टाले पनि लोपारिदिन्छु, बुझ्नुभयो नि?
यो त एउटा सम्मान मात्र पो हो त मेयर साहब।
यस्ता सम्मान चाहिँ नि आफैसँग राख। म अर्थमन्त्री भएको भए नि कस्ता शीर्षकमा बजेट छुट्याउँथेँ मलाई मात्रै थाहा छ। नाकको हड्डी भच्चाउन 1 करोड, पुरै जिउको करङ सुकाउन 2 करोड, पुरै तपाईँको खपर फुटाउन गायब गर्न 3 करोड मैले छुट्याउनु पर्ला। म फेरि घडेरी बेच्छु नि, बुझ्नुभयो नि? यस्ता सलामी खुवाएर मलामी घटाउने काम नगर्नुहोस्, पच्काइदिन्छु अनि खोइ छोड्नुहोस् बकवास।
ओइ च्यासी, किन दौडेको? झन् तिमी आसी पास भएकोले पार्टी खान पाइन्छ भनेर मुख आँ गरेर बसिरहेको, तिमी त्यसरी भागिरहेछौ त।
हेर्न, पास त भइयो, तर बिहानदेखि साथीहरू किचकिच किचकिच गर्छ पार्टीको लागि। गोजीमा सुक्खा छैन, त्यही भएर घरमा लुक्न जान लागेको। कसैलाई नभन है।
टेकराज दाइ, के हो हिजो त छोरी त तपाईँको एसीमा ए प्लस पो लिएर आएछ त। हिजो यसो घर गएर फेसबुक हेरेको त फेसबुकमा ट्याक्क फोटो आएछ, ए प्लस आयो भनेर मलाई त साह्रै खुसी लाग्यो। यसो रिजल्ट आउनु बेर भएछ, कति छिटो चाहिँ फेसबुकमा हाल्नु भ्याएको दाइ तिमीले।
हो त भाइ, गर्व छ के गर्व। मेरो छोरीले ए प्लस, ए प्लसको थाहा छ नि। अब त्यत्रो नाक राख्दै गर्दा मैले फेसबुकमा कसरी नहाल्नु? राम्रो ल्याइ त मार्क्स, कस्तो मजा आइरहेको छ।
ए बा, उसको पनि त एसईमा बी नै आएको रहेछ नि, मलाई मात्रै कम आयो भने त्यसै कराउनु। ए बा, हाम्रो घरमा त यति धेरै मान्छे आएछन्, के भएछ आउनु न हेर्नु न।
अनि के भयो, के भन्छ यसले, के भयो? त्यतिका मान्छे तेरो बिहा गर्ने बेला पनि भएन।
नमस्कार हजुर,
नमस्कार नमस्कार, भन्नुहोस् बाबु, को आउनुभयो, किन हस्याङ फस्याङ गर्दै दौड्नु भएको छ त?
कलेजबाट आएको हजुर। हजुरकी छोरीले एसईमा ए प्लस ल्याइन् भनेर हाम्रो कलेजमा पढाउनु पर्यो भनेर हजुरको दैलोसम्म आइपुगेको हजुर।
हो हो
जसरी भए पनि हजुरको छोरीलाई हाम्रो कलेजमा पढाउनु पर्यो हजुर।
हो हो।
हाम्रो कलेजले के गर्नुपर्छ हामी गर्न तयार छौँ।
ओहो, एससीको रिजल्ट आउने बित्तिकै मान्छेहरू त बरियात जस्तै कलेजका सबै मान्छेहरू यहाँ आउँदो रहेछन् त बा। कोही नभएको जात्रा हाँडी गाउँमा भने यही होइन त बाबु।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाईँ नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।